यो पटकको उपनिर्वाचनमा तिलक राईले 26,709 मत ल्याएर विजयी भए भने उनका प्रतिद्वन्द्वी नेकपाका प्रकाश राईले 23,914 मत पाए। यो उपनिर्वाचनले धरानको 60 वर्षीय अविच्छिन्न इतिहास तोडिएको छ। विक्रमसम्म 2015 सालको पहिलो नगरपालिका चुनावमा केदारनाथ खनाल पनि वामपन्थीबाटै जितेका हुन्। त्यसपछि पञ्चायतकालका चुनावमा पनि वामपन्थी पृष्ठभूमि वा वामपन्थीले सहयोग गरेका उम्मेद्वारले जित हात पार्दै आएका थिए। पञ्चायतको अन्त्यपछि भएको स्थानीय वा आम निर्वाचन सबैमा वामपन्थीहरूले जित हासिल गर्दै आएका थिए। मङ्सिर 14 गतेको उपनिर्वाचनको मत परिणामले धरानमा कंग्रेसले ऐतिहासिक जित दर्ता गरेको छ। नवनिर्वाचित नगर प्रमुख राईले आफूले लाल किल्ला तोडेको नभई सबै धराने जनताले आफूलाई विश्वास गरेको प्रतिक्रिया दिए।
नगरको विकास र समृद्धिको लागि मेरो प्रतिबद्धता हो। धरान उपमहानगरपालिकामा भएका समस्याहरू समाधान गर्ने मेरो प्रतिबद्धता हो। त्यहाँ भएका जति पनि अप्ठ्यारा कुराहरू छन् त्यसलाई समाधान गर्ने मेरो प्रतिबद्धता हो।
तिलक राईले नेकपाका उम्मेद्वार प्रकाश राईलाई 2795 मतान्तरले हराएका हुन्। पराजित नेकपाका उम्मेद्वार प्रकाश राईले चुनाव हारे पनि स्थानीय विकास निर्माणका काममा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
म आफू सूर्यध्वजा वाहक उम्मेद्वार भएको हुनाले र नेकपाको प्रतिनिधि भएको हुनाले उहाँहरूको अभिमतलाई हामी सम्मान गर्छौँ र उहाँहरूको आउँदो कार्यकाल म शुभको र शुभ रहोस्। उहाँको कार्यकालमा हाम्रो पार्टी अथवा मेरो सम्पूर्ण सहयोग रहनेछ।
मङ्सिर 14 गते निर्वाचनमा कुल 54,848 मत खसेको थियो। धरानमा 92,853 मतदाता थिए। राईलाई मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले शपथ ग्रहण गराएका थिए।
हामी सबैजना धन्यवादका पात्र छौँ र आज यो हामीले मत परिणाम पनि घोषणा गरेर उम्मेदवारज्यूहरूलाई शपथ ग्रहण पनि गराइसकेको अवस्था हुँदा अब उहाँहरू भोलिकै मितिबाट चाहिँ उहाँहरू पद पनि बहाली गर्न सक्नुहुनेछ।
धरान उपमहानगरपालिका 7 को वडा अध्यक्षका लागि भएको निर्वाचनमा भने नेकपाका उम्मेद्वार विजय सुवेदी 621 मत पाएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार सुवर्ण मोहन पलिखेले 620 मत पाए। कंग्रेसले वडा 7 को अध्यक्ष पदको नतिजामा असन्तुष्टि जनाउँदै पुनः गणनाको माग गरे पनि सहमति जुटेपछि नेकपाका अध्यक्ष विजयी घोषणा गरिएको थियो।